Hi everybody, I hope तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला। सो आजको यो भिडियोमा हामीले कक्षा 12 को सप्लिमेन्ट्री एक्जामको रिजल्ट कहिलेसम्ममा आउँछ र आयो भनेदेखि कस्तो ग्रेडिङमा आउँछ अनि तपाईँको मार्कसिटमा अथवा भनौँ तपाईँलाई मार्कसिट दिँदाखेरि हैन, ट्रान्सक्रिप्ट दिँदाखेरि, प्रोभिजनल दिँदाखेरि त्यसमा स्टार आउँछ कि नै भन्ने कुरा चाहिँ अबको यो भिडियोमा हामी मजाले एक्सप्लेन गर्नेछौँ। यो भिडियो हेरिसके पछाडि फेरि अरू युट्युबमा गएर सर्च गरेर स्टार आउँछ कि आउँदैन, नतिजा कहिलेसम्म आउला भनेर डे टु डे अपलोड गरिरहने भिडियोहरू फेरि हेरिरहन पर्दैन। अब दसैँ पनि नजिकिँदैछ, तिहार पनि नजिकिँदै आउँदैछ भनिसके पछाडि एनइबी बोर्डका सबै अफिसियल कामहरू त ठप्पै हुन्छन्। किन भन्नुहुन्छ भने कपी चेकिङ गर्नु पर्यो। कपी चेकिङ गर्नको लागि मिनिमम पनि 15 देखि लिएर 1 महिनासम्म त फिक्स नै लाग्छ। त्यसलाई फेरि के गर्नु पर्यो, रिचेकिङ गरेर अनि अपलोड गर्नु पर्यो। भनेपछि तपाईँको कार्तिकको सेकेन्ड विकसम्ममा है, कार्तिकको सेकेन्ड विकसम्ममा होइन भने थर्ड विकसम्ममा तपाईँको नतिजा प्रकाशित हुन्छ। त्योभन्दा अगाडिको चाहिँ एक्सपेक्टेन्सी नराख्नु होला भनेर म भन्छु, किनभने एक्सपेक्टेसन राख्नुभयो भनेदेखि त्योभन्दा अगाडि आउँदै आउँदैन। र तपाईँले अब त्यति बेला आइसकेपछि एडमिसन पनि त गर्नु पर्यो भन्ने सोच्नु भएको छ भने एडमिसन हुने त मङ्सिरदेखि हो। त्यस कारणले गर्दा ढुक्क भएर गर्नुहोस्। बिबिए पढ्न चाहिँ पाउनुहुन्न, किनभने बिबिए र बिबिएसको डिफ्रेन्सेसको भिडियो मैले अलरेडी बनाइदिएको छु, त्यसलाई गएर चाहिँ तपाईँले आई बटनमा छ हेर्नु होला है त। अब किन भन्नुहुन्छ भने नि बिबिएसको चाहिँ तपाईँले जति बेला गएर गरे पनि हुन्छ, बिबिएको चाहिँ निश्चित क्राइटेरिया हुन्छ, सिम्याटहरू दिनुपर्छ है। त्यो गरिसके पछाडि चाहिँ अनि तपाईँ सिम्याट पास भइसके पछाडि अनि इन्टरभ्यूहरू हुन्छ, अनि कलेज सेलेक्सन गर्न पाइन्छ र त्यस पछाडि गएर चाहिँ पढ्न पाइन्छ है। डिफ्रेन्स चाहिँ त्यति मात्रै हो। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ रिजल्ट कहिले आउँछ भनेर टक्क वेबसाइटमा सर्च गर्दै युट्युबमा सर्च गर्दै बस्नु भएको छ भनेदेखि यो भिडियोले तपाईँले त्यो सबै मजाले क्लियरिफाई गरिदिनेछ। ओके, सो तपाईँको ट्रान्सक्रिप्टमा स्टार लाग्छ, ढुक्क भएर बस्नुहोस्, किनभने रिएक्जाम दिइसके पछाडि भनेको चाहिँ सेकेन्ड एटेम्पमा पास भएको हो नि त। सेकेन्ड एटेम्पमा पास भइसके पछाडि तपाईँको त्यो रिमार्क्समा चाहिँ स्टार लागेर आउँछ। रिमार्क्स भनेको कसले कस्तो गरेको छ भने तपाईँले त रिएक्जाम दिनुभयो नि त, त्यो पनि तपाईँको एउटा एचिभमेन्ट हो। त्यस कारणले गर्दाखेरि तपाईँको मार्कसिटमा चाहिँ स्टार लागेर आउँछ भनेर ढुक्क भएर बस्नुहोस्, आउँछ। एकचोटि दिनुभएको छ भने एउटा आउँछ, दुईचोटि दिनुभएको छ भने दुईवटा आउँछ, तिनचोटि दिनुभएको छ भने तिनवटा आउँछ र तिनचोटिभन्दा त बढी दिनै पाइँदैन, फेरि सबै सब्जेक्टको दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले त्यही माइन्ड मेकअप बनाउनु होला। तपाईँको ट्रान्सक्रिप्ट, प्रोभिजनल, माइग्रेसन सबै कुरा दिन्छ, तर तपाईँको मार्कसिटमा स्टार लागेर आउँछ भन्ने कुरा बिर्सिनु भएन। अनि तपाईँको रिजल्ट पब्लिस हुनको लागि जस्तो कार्तिकको सेकेन्ड विक भनेको छ, कार्तिकको सेकेन्ड विकभन्दा पछाडि पनि जान सक्छ, थर्ड विकसम्म जान सक्छ। त्यस कारणले गर्दाखेरि त्यति बेलासम्मको माइन्ड मेकअप बनाएर बस्नु होला। त्योभन्दा अगाडि आउने अपडेट भएछ भनेदेखि त हामी भिडियो बनाउने नै छौँ, त्योभन्दा पछाडि आउने भएछ भने पनि हामी भिडियो बनाउने नै छौँ। र अहिलेसम्मको नोटिस अनुसार चाहिँ कपी चेकिङको कामहरू भइरहेको छ। अब त्यसलाई चाहिँ हामीले डाटा इन्ट्री गर्नु पर्यो। त्यस पछाडि तपाईँको चाहिँ एनइबीको छुट्टी हुन्छ दसैँ तिहारको है, त्यो बिचमा काम त हुँदैन, सबैजना टिचर चाहिँ आफ्नो आफ्नो घरमा जान सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको रिजल्ट आउने भनेको सेकेन्ड विक र थर्ड विकको बिचमा आउँछ। त्यही अनुसारले माइन्ड मेकअप बनाउनु होला। रिजल्ट आइसकेको 5 डेजदेखि लिएर 7 डेजभित्रमा तपाईँले एनइबी बोर्डमा भिजिट गरेर आफ्नो ट्रान्सक्रिप्ट, माइग्रेसन, प्रोभिजनल सबै लिन सक्नुहुन्छ। माइग्रेसन र प्रोभिजनल भनेको के हो, ट्रान्सक्रिप्ट किन आवश्यकता छ, सर्टिफिकेट किन आवश्यकता छ, एनइबी र टियुको फरक के हो भन्ने कुराको भिडियो हामी एक्सप्लेन डिटेल भिडियो लिएर आउनेछौँ, किनभने धेरैजना स्टुडेन्टहरूलाई थाहा छैन, ठिक छ, धेरैजना स्टुडेन्टहरूलाई थाहा छैन एनइबी र टियुको डिफ्रेन्स के हो भनेर। टियु भनेको युनिभर्सिटी हो अनि एनइबी भनेको चाहिँ एउटा कलेज लेभलको हो भनेर भन्नुहुन्छ। त्यसमा डिफ्रेन्स छ है, त्यसमा धेरै कुराहरू डिफ्रेन्स छ। जस्तो तपाईँ चाहिँ प्रदेश नम्बर 1बाट प्रदेश नम्बर 2मा बसाइ सरेर आउनुभयो भने बसाइ सरेको कागज चाहिन्छ नि, त्यो भनेको मतलब चाहिँ माइग्रेसन भनेको एनइबी बोर्डले दिन्छ। तपाईँ एनइबी बोर्डबाट बसाइ सरेर अब टियुमा जाँदै हुनुहुन्छ भन्नुको मतलब चाहिँ त्यो हो, ठिक छ। त्यसको डिटेल्स भिडियो हामी पछि लिएर आउनेछौँ। त्यस कारणले गर्दा एनडी गुरु प्लेटफर्मलाई फलो गर्नुहोला र thanks for watching this video. Don't forget to subscribe our channel for another latest update.